नमस्कार साथीहरू, आज भाइ टिकाको दिन। कति बज्यो हेर्नुहोस्, 11 बज्यो, ठ्याक्कै 11 बज्यो रातिको। अब 81 हामी यहाँ बौद्धमा चिया खाँदै थियौँ। साथी दावा, रबिनजी र हामी तिनजना खाना खाँदै गर्दाखेरि पोखरा जाउँ भनेर यसो गफ गरिरहेको थिएँ।
जानु मिल्छ।
अनि
यतापट्टि मोबाइल छुट्टै
गफ गर्दै थिएँ, हामी कफी खाँदै थियौँ, कफी खाना खाँदै थियौँ बौद्ध स्तूपाको नजिक। अनि यसो साथीहरूलाई पोखरा जाने भन्ने कुरा निक्ल्यो। त्यसै क्रममा हाम्रो यो मित्र दावाले जाने भए अहिले जाउँ भन्नुभयो। कहाँ हुन्छ, भोलि जाउँ न बिहान भने, होइन जाने भए अहिले जाउँ भन्नुभयो। हो र भनेको, हो भन्नु। अनि मित्र रबिनजी पनि तयार हुनुभयो, जाने भए जाउँ नि त ल अहिले भन्नुभयो। त्यसपछि हामी अहिले राति 11 बजेर 3 मिनट गयो। अब हामी बौद्धबाट हिँड्यौँ। हिँडेर अहिले हामी यहाँ पुतली सडक धरहरा आइपुग्यौँ। त्यसपछि अब हामी रातभरि अब बिस्तारै पोखराको यात्रामा छौँ। अब बाटोमा कहीँ कहाँ हामी ठाउँ ठाउँमा चिया खाँदै जान्छौँ। योहरू पनि यहाँहरूलाई देखाउनेछौँ। हस्, आज पनि हामी अस्ति बाह्रसिँगीमा गएको जस्तै सीतापाइला हुँदै अब धार्के निक्लिन्छौँ। किनकि जाम पनि हुन्न, बाटो पनि राम्रो छ, एकदम पिच नै पिच। त्यो राति 12 बजेको दृश्य यस्तो छ। सीतापाइलाबाट धार्के जाने बाटो झिलिमिली। आज भाइ पूजाको दिन, भाइ टिकाको दिन। साथी दावाले जाने भए जाउँ अहिले भनेको कारणले ल जाने भए जाउँ नि त भनेर हिँडिहाल्यौँ। यस्तै हो कहिलेकाहीँ प्लानिङ गर्नुभन्दा अनि प्लानमा जाँदा पनि रमाइलो हुँदो रहेछ।
रहेछ।
के हो तरिका, तपाईँको तरिका के हो भने?
आजको होइन, आजको अब
होइन राति राति जाउँ, राति राति जाउँ भने हिँड्दिनँ भने हिँड्दिनँ।
भने अब स्पोर्ट आज गएको आज कस्तो लाग्यो तपाईँलाई? तपाईँको होइन
राम्रो भइरहेछ। चिसो 12 बजे राति चिसो भयो है। यहीँ झिलमिली भएछ।
चिसो
यहाँ मान्छे उहाँ सब यहाँ दसैँ तिहार मनाइरहेछ, तिहार मनाइरहेछ। हामीलाई यहाँ राति राति 12 बजे जाउँ हुन्छ।
अब इन्जोय फिल गर्दाखेरि कस्तो लागिरहेछ तपाईँलाई? अनुभव कस्तो लागिरहेछ त? कति आनन्द चिसो फिल कस्तो लागिरहेछ ल भन्नुहोस्।
ठिक छ, एकदम ठिक छ, ठिक छ। ल अब पोखरा गएपछि अब
अनि कुल यस्तो वेदर हो नि सधैँभरि यो गुम्सेर वातावरणमा बस्नुभन्दा तपाईँ ओपन गएको राम्रो होइन?
हो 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 ल ठिक छ।
हो।
ल हामी अलि बाटो अलि भुल्यौँ, बिच बाटोमा अलिकति बाटो भुल्यौँ।
यही बाटो देखायो। हो सोल्टी कुदौँ कुदौँ।
हामी अहिले यहाँ रातको 2 बजे बिहानी बजार 2 गजुरी धादिङमा आइपुग्यौँ। अब यहाँ लोकल सानो पसलमा चिया खानको लागि रोकिरहेछौँ। अनि यहाँ अरू भाइहरू पनि छ चिया खानलाई। अब यहाँ यो बहिनीले चट्ट चाहिँ चिया यसमा चिया पकाएर मलाई कालो चियामा चिनी नहाल्नु है, कालो एउटा मात्रै, तर चिनी नहाल्नु ल। दुधको चियाको दुईवटा, तपाईँ एउटा मात्रै हो, तपाईँ नखाने एउटा मात्रै। हामीलाई चाहिँ एउटा कालो चिया एउटा दुध चिया। कालो चियामा चिनी नहाल्नु ल। कहाँ से आयो? इन्डियाका पशुपति मन्दिर।
चंबल चंबल देखा, ग्वालियर ग्वालियर न्यू दिल्ली। अबे यार
वो बोल रहा है सर रेस्पेक्ट दे दे।
अबे उसको नीचे डाल।
आयो मेरो साथी यार 2 बजे राति चिकन चप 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 खान्छ यार। त्यो चप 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 चाहिँ
कति बजे? 2:30 हुन लाग्यो।
2:30 बजे बिहान पनि रुच्छ।
रुच्यो साथीले ल्याएर आएको छ, त्यो भएर रुच्यो।
ए कान्छु, त्यो तिमीलाई दिएन त यार, तिम्रो भाग तिम्रो भाग खाएन त
खानु पेटै तर त्यसै गजब छ क्या।
2:30 बजे चिकन
यार। 2:30 बजे बिहान यार जाम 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 चप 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 किन खान्छ। ल ओ यो हो त तरिका नि।
हड्डी कुरिरहेछ यिनीहरूले। हाँसोले हड्डी छैन, हड्डी कुरिरहेछ, हड्डी कुरिरहेछ।
हड्डी पनि दिनु मन छैन आज त।
एउटाले पाए, एउटाले पाए, सानोले सानोले।
साथीले बाटोबाट प्याक गरेर लिएर आएको चिकन मलाई भनेर तर मलाई रुचेन।
मैले खाएँ।
साथीले चप चप दिए पुरै।
चिकन के चक्कर में चिकन ये
कहाँबाट जोस आउँछ, ल गइहाल्नु भन्छ यार राति 11 बजे। यस्तो नि हुन्छ कहीँ तरिका। बहिनीले मिठो चिया बनाउनु भएको छ तातो तातो बिहान।
उसको बुलाओ भैया लाल को।
यो ओ भैया
यो
यो हाम्रो तिन चारजना भाइ पनि युपीबाट घुम्न आएर छ पशुपतिको दर्शन गर्न, सँगै भेट भयो।
ये चाहिए क्या?
ल बिहानको 3:45 बजे हामी यहाँ कुरिन्टार आइपुग्यौँ, मनोकामना मन्दिरको गेट ठाउँमा। यहाँ फेरि खाजा नास्ता के छ कि हेर्नु पऱ्यो। साथी बाबालाई भोक लाग्यो अरे।
चापारीमा
बिहानको 4 बज्यो। अब हामी यहाँ मुगलिङ बजार आइपुग्यौँ। कुरिन्टारमा केही पाएन, अब यो मुगलिङ बजारमा यसो चिया सिया खाएर अनि फेरि हामी पोखरातिर लाग्छौँ। यहाँ पनि एउटा मात्रै पसल खुलेको छ, धादिङ खाजा घर मुगलिङ। तपाईँ खानु न, म चाउचाउ खान्छु कि चाउचाउ
राख्ने मान्छे चौचौ सुकुटी भनेको त्यही त, चौचौ चौचौ सुकुटी।
चाउचाउ सुप, चाउचाउमा सुकुटी हाल्छ त भाइ। 4 बजे यहाँ मुगलिङमा म यहाँ सुप खान खोजेको, भाइ बनाउँदैछ। ल चाउचाउ पनि आयो। ए साथीले सुकुटी नै भनेर फेरि।
के को सुकुटी हो भाइ?
ल सुकुटी
बिहा चाहिँ किन्नु भने।
अन्त अहिले बिहानको 5:10 बज्यो। हामी बिच बाटोतिर आइपुगिरहेको छौँ। कतातिर यो पोखरा आबुखैरेनी कटेर बिच बाटोमा छौँ। अहिले बिहान 6 बज्यो। यस्तो देखिरहेको छ पोखरा नजिक माछा पुछ्रे। माछा पुछ्रेमा भर्खर सूर्यको किरण पर्यो। रविनजी तस्बिर खिच्दै हुनुहुन्छ माछा पुछ्रे ब्याकग्राउन्ड मिलाएर। बिहान 6:30को दृश्य हो। हामी लेक साइड आइपुग्यौँ। आयो भने हाम्रो रबिनजीको दाजुपट्टिको होटल रहेछ। यहाँ बास बस्ने कुरा भएछ। अहिले चाहिँ होटलमा अब के छ, खाली छ छैन रुमहरू।
जाउँ।
के भन्छ,
हजुर, ए गाडी चाबी त्यहीँ राख्यो।
उठेको छैन दाइ?
Welcome to Pokhara.
Welcome to Pokhara. ल बिहान बिहान तिनजना लडाकुहरू यहाँ पोखराको यो सडकमा दौडिँदैछन् बिहान पख। अब हामी चिया नास्ता खान जाँदैछौँ। कफी पिउन हिँड्दैछौँ हामी बिच बाटोमा। कफी खाएर अब म त 2-3 घन्टा सुतेँ गाडीमा, दुईजना मित्रहरू चाहिँ झिपुक्कै सुतेको छैन। ए अब कफी खाएर आएर एकछिन होटलमा सुत्छौँ। पोखराको
यताबाट
दृश्यमा यसरी बिहान पख नेपाली टुरिस्ट भइरहेछ। दोकान कहीँ खाएको छैन,
घुम्न नि यहीँबाट अलिकति
बाटोमा ब्रेड पाइयो, ब्रेड खाइयो। हामी दुईजना चाहिँ नेपाली टुरिस्ट पऱ्यौँ, उहाँ चाहिँ ब्रिटिस पर्नुभयो।
होइन, सोल्टी गाडी लिएर आउनु होला।
होइन होइन, आउनु।
सोल्टी बेलामा न सोल्टी
हजुर, यहाँ ब्रेकफास्ट खाँदै हुनुहुन्छ। हामी यहाँ रमनजीको दाईको होटलमा ब्रेकफास्ट खाँदैछौँ। अब यहाँ चाहिँ यो होटलमा रुमहरू सबै बुक भएको कारणले, फुल भएको कारणले अब हामी यतै कतै बसेर बस्छौँ आजलाई। भोलि चाहिँ हामी साथी यहाँ आउँछौँ। अहिले हामी ब्रेकफास्ट खाँदैछौँ। हामी हिजो रातिको रातभरिको यात्राको कारण बिहान थाकेर सुत्यौँ। अब अहिले भर्खर होटलबाट फ्रेस भएर लेक साइडमा यसो घुम्दैछौँ।
के खानुलाई?
हेलो हेलो, पोखरा यात्रा कस्तो हुँदैछ मिस्टर दावाजी? के छ खबर ल भन्नुहोस्।
ठिकठाक,
पोखरा यात्रा अति सुन्दर, अति सुन्दर।
अति सुन्दर
अति रमाइलो
लेक साइड रमाइलो भइरहेछ।
रमाइलो भइरहेको।
यसो हावा खानु चाहिँ लेक साइडको, कति काठमाडौँको
धुलो खानु,
धुलो मैलो खानु, पोखराको स्वच्छ हावा खानुहोस्।
स्वच्छ हावा।
यहाँ बोट चढ्नेहरूको भिडभाड छ। फेवातालमा बोट सवार गर्ने। हामी एकछिन लेक साइड घुमेर अब पामेतर्फ खाना खानातिर जाँदैछौँ।
मङ्गलवाला चाहिँ बनाएको
कस्तो राम्रो देखिएछ। पामे जाने बाटोमा राफ्टिङ गर्दैछन्।
मङ्गलदेखि गुम्बा हो कि
अब यहाँ पामेको साइडतिर आइपुग्यौँ। पिङ पनि राखेको छ वरिपरि।
यो माथि चाहिँ एमएको जस्तो हो कि त्यो एमएकै देख्यो नि त्यो दाजुले, अनि त्यो उयो माथि बनाएको थियो।
हो, अहिले वेदर पनि राम्रो छ।
यहाँ चाहिँ स्ट्यान्डर्ड मङ्गलको त्यहाँनिर एउटा भइरहेको
यहाँ पनि राम्रो रहेछ भ्यू।
पनि
के यतैतिर बस्ने क्या हो?
कहाँ यो राम्रो छ।
यो कर्मको त्यो बाई कर्म भन्ने मिनिङ चाहिँ के हो?
खोइ कता जाने त अझै, कता बस्ने
हेरौँ न यतापट्टि यसो हेरौँ, पानी खाने ठाउँ राम्रो
हो? लेजी बी के छ भाइ? ल हामी यहाँ बिजी लेजी बीमा को लेक साइडमा खाना अर्डर गऱ्यौँ। यहीँ खाना खान्छौँ अब आज। दिदी के माछा समाउनु जाल हान्दै हुनुहुन्छ।
दामी।
ए भाइले हामीलाई लोकल चिकन बिबिक्यू बनाऊ भनेको, यहाँ के धुवा मात्रै आइरहेछ त यार। खै चिकन चाहिँ कता छ खै? हो ल म मिठो बनाऊ ल चट्ट। खाएको चाहिँ के हो त्यो चाहिँ? रोस्ट के फ्राइड?
फ्राई त्यो चाहिँ हल्का लेफ्ट ओभर जस्तो हो कि।
यो चाहिँ बार्बिक्यू होइन?
हजुर हजुर हजुर।
अनि यो चाहिँ
यो चाहिँ अब यसबाट चाहिँ ग्रेभी र जल्छ।
ओके
यो तपाईँ खाना खाना ए अँ सर।
सल्ट चाहिँ थोरै हाल्नु ल। हाम्रो पोखराको लामा चौक यस्तो राम्रो धान झुलेको ठाउँ हो, कति दामी हो, यस्तो राम्रो धान झुलेको।
यो
धानको ब्रिड चिन्नुहुन्छ?
धान होइन यो
हो
है?
थाहै चिन्नु कि के के भन्छ, धेरै कति नाम हुन्छ थाहै हुन्न। दामी भ्यू छ। ए अँ पाइकिङ जस्तो रहेछ।
ल इन्जिन पनि हेर्नु न कस्तो सेटिङमा छ क्या तपाईँको।
हो है।
स्टप गर्नु।
यो गण्डकी टावर फार्म जाने बाटो कस्तो राम्रो रहेछ। 1 किलोमिटर रहेछ, अलिकति 1 किलोमिटर चाहिँ अलिक अफ रोड रहेछ, अफ रोड रहेछ।
फर्स्टै बाटो हो।
आइपुग्यौँ Gandaki rainbow trout farm.
Farm. Welcome to Rainbow Trout Farm. Hey, car park.
हाउसफुलै रहेछ नि त पुरै। स्याटरडे होला, त्यसो सब मान्छेहरू ट्राउट हेर्न घुम्न। पुरै खोलामा यहाँ ट्राउट फार्म यहाँदेखि नै रहेछ। कस्तो राम्रो देख्ने कि है। ब्रिडिङ गर्ने ठाउँ रहेछ यो।
सबै ब्रिडिङ प्रोसेस रहेछ है।
हो हो। ल मान्छे भन्नलाई झिङ्गडी सिङ्गडीदेखि लिएर यहाँ पुरै स्विमिङ पुलदेखि लिएर पिङ।
लन्डनको खोला चाहिँ कस्तो छ अरे?
लन्डनको खोला घिनलाग्दो गनाउने खोला हो कि नाला हो?
त्यो चाहिँ के अरे आर्टिफिसियल बनाएको है?
आर्टिफिसियल खोला, नेचर, यो भनेको तपाईँको हाम्रो है, यो सम्पत्ति हाम्रो, माया गर्नुपर्छ है।
यो त हाम्रो हाम्रो
हेर्नुहोस् कति सुन्दर छ, त्यस्तो चिसो पनि छैन अहिले है।
हो
अचम्मै हो, त्यस्तो चिसो नहुँदा पनि अचम्म लाग्यो है।
हो। यो अहिले अब
अब हामी कति मिनट भयो यहाँनिर?
भयो नि, त्यो भयो, छैन छैन छैन।
15-20 मिनट भइसक्यो, चिसो फिलै भएको छैन है।
Okay, save the river.
प्रकृति होइन, यो खोला यो टोलको त्यो टोलको होइन कि यो हाम्रो नेपालको, यो खोला डाँडा सब हाम्रो है।
हो, यो प्रकृति सबै हाम्रो हो। यस्तो राम्रो छ प्रकृति, चारैतिर हरियाली जङ्गल, बिचमा खोला। Crazy gecko. Famous Crazy gecko त्यो फेमस रहेछ, एकदम पुरै अकुपाई हुन्छ ठाउँै, बस्ने ठाउँै नभेट्दो रहेछ। सब काठले बनेको जङ्गलको बिचमा। यो गर्नु रहेछ। हामी आज सन्डे कि मन्डे हो?
आज सन्डे।
सन्डे, फ्राइडे आएको। 3 पोखरा, 3 दिनको पोखरा बसाइपछि आज फर्किँदैछौँ काठमाडौँ। पोखराको बसाइ एकदमै रमाइलो राम्रो भयो, घुमघाम पनि रमाइलो भयो। गण्डकी टावर फिसतिर पनि गइयो, एकदम राम्रो नेचरहरू अवलोकन गऱ्यौँ। पोखराको बाटो पनि अलमोस्ट यो कति 3 लेन 4 लेनको बाटो चाहिँ अब अलमोस्ट मोर देन 50% चाहिँ तयार भएछ। त्यो भएको कारणले पनि अहिले एकदम सहज भएको छ ड्राइभ गर्नलाई।